नाम?
मेरो नाम मैया महर्जन,
मैया महर्जन। कहाँदेखि आउनुभयो आमा?
राप्तीर्थबाट, सानीपा राप्तीर्थ।
कति भयो आउनुभएको?
त्यस्तै 3-4 महिना भयो।
3-4 महिना भयो। 3-4 महिनामा हजुरले समस्याहरू के के लिएर आउनु भएको थियो हाम्रो आमा बाबालाई सेयर गरिदिनुहोस् न।
थाइरोइड, प्रेसर, सुगर थियो मसँग, त्यही भएर निको हुन्छ जानुपर्छ भन्ने भएर आएको।
कसले जानुपर्छ भनेर आउनुभयो?
यहाँको एउटा बहिनीले त्यो कृष्ण देवीले भन्ने लिएर आएको थिएँ। म जानु त्यहाँ उसमा पहिला पनि यहाँ के भन्छ कुलेश्वर पनि गएपछि, कुलेश्वर पनि त्यहाँ पनि गइसकेँ। त्यहाँबाट त्यो कोरोना लागेर जानु पाएन। अनि त्यहाँबाट अनि यो फेरि ढोगी उता के भन्छ यहाँ कुपन्डोलबाट गइरहेको थिएँ। त्यो साथीले यता उता जाउँ भन्दा भन्दा उसलाई मलाई यतै लिएर आयो कि। अनि त्यहाँदेखि साथी त हराएको छ, यहाँ पनि आउँथ्यो, यहाँ त आएको छैन, त्यहाँ कृष्ण देवी नै हो।
साथी हराए।
अनि उसले नै मलाई यता नै तानेर ल्यायो, यहीँ छु म, आउनु पाएको छैन।
अहिले त उहाँ पनि अहिले समस्या भएर आउनु भएको छैन, आउँछु भन्नुभएको छ, मैले फोन गरेको थिएँ। अनि त्यसपछि 3 महिना 4 महिनासम्म थेरापी गरेर हजुर थेरापी गरेर कस्तो अनुभवहरू पाइराख्नु भएको छ?
हल्का चाहिँ हल्का भइरहेको छ जिउ चाहिँ, जिउहरू त्यस्तो अलि हल्कै छ।
के हल्का भइरहेछ?
अल्छी चाहिँ लाग्दैन, नत्र अल्छी लाग्छ मलाई, एकदमै अल्छी लाग्छ, अल्छी चाहिँ लाग्छ।
कतिको जिउहरू हल्का भइरहेछ, राम्रो भइरहेछ?
अल्छी चाहिँ लाग्छ एकदमै, केही काम गरेर चाहिँ भारी उठेर आए जस्तै हुन्छ, जस्तै हुन्छ।
भारी बोके जस्तो जिउ।
अल्छी चाहिँ एकदमै अल्छी छ म। काम गरे पनि काम गर्दै गयो भने केही मतलब छैन, त्यत्तिकै चुप लाएर बस्दाखेरि पनि त्यत्तिकै दुखेर आउने कि अल्छी लाग्ने, अल्छीपना छ मेरो ममा।
अझै पनि 3 महिना थेरापी गरेर अलिक राम्रो भइरहेछ होइन त? ल, धेरै धेरै धन्यवाद छ हाम्रो आमालाई।
ठिकै छ।
अनि उहाँ यहाँ आउने आमा बुवाहरूलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस्, गर्नुहोस्, निको हुन्छ, त्यही हो होइन। आफ्नो धेरै त भन्नु जान्दैन।
अनि यहाँ हाम्रो सर मिस म्यामहरूलाई के भन्नुहुन्छ, यो सेन्टरहरूलाई के भन्न चाहनुहुन्छ?
राम्रो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यस्तो सबैले उ गरिरहेछ होइन, सब सेवा दिइरहनु भएको छ, आइरहनु भएको छ, त्यसैमा हामी पनि आउनु पायौँ, खुसी नै छौँ।
सधैँभरि यहीँ भरिरहोस् जस्तो लाग्दैन?
लाग्छ, किन नलाग्ने, त्यसरी त आइरहेको छु नि म।
आफू पनि आउनु पऱ्यो, साथीभाइलाई पनि लिएर आउनु पऱ्यो नि होइन?
खै आए पनि लिएर आए पनि आउने नभ्याउनेहरू त पऱ्यो नि त्यसो।
ल, धेरै धेरै धन्यवाद छ हाम्रो मैया आमाको लागि चाहिँ जोरदार ताली बजाइदिनु।